क्यानाडा पठाउन 66 मिलियन डलर बेच्न पक्राउ। क्यानाडामा रोजगारी पाउनको लागि 66 मिलियन डलर घुस दिएर ठगी गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। गोरखाको पालुङटार नगरपालिकाका 37 वर्षीय रबिन आचार्यलाई अपराध अनुसन्धान ब्युरो काठमाडौँ उपत्यकाले पक्राउ गरेको हो। प्रहरीले भने कि उनी दुई व्यक्तिलाई क्यानाडा पठाउन ठगी गर्दै पक्राउ परे। पक्राउ परेका व्यक्तिलाई थप अनुसन्धानका लागि ताखलस्थित विदेशी रोजगार विभागमा पठाइएको छ। शीतलन अवधि सम्बन्धी संशोधनको संशोधनलाई कांग्रेसले स्पष्ट पारेको छ। नेपाली जनता पार्टी नेकपाले नेपालमा आधारित कांग्रेसलाई संघीय निजामी विधेयकमा संसदीय दलका सांसदहरूले संशोधन प्रस्ताव पेश गरेको जानकारी दिएको छ। निजामी विधेयक जुन अहिले राष्ट्रिय सभामा छ, संसदले शीतलन अवधि हटाउन छलफल गरिरहेको छ। कांग्रेसका प्रमुख सल्लाहकार श्यामकुमार घिमिरेले भने अनुसार कांग्रेसका सांसदहरूलाई परिमार्जन गर्ने अधिकार छ। शुक्रबार बिहान बुढानीलकण्ठस्थित शेरबहादुर देउवाको घरमा भएको बैठकपछि प्रमुख ज्ञवाली घिमिरेले एमाले सांसदबाट संशोधनको प्रस्ताव कांग्रेसलाई प्राप्त भएको र आवश्यक भए अनुसार संशोधन गर्ने अधिकार रहेको जानकारी दिए। श्री घिमिरेले सांसदहरूले कुनै पनि प्रतिबन्ध बिना आफ्नो सम्पूर्ण पार्टीको तर्फबाट संशोधन गर्न सक्ने क्षमता रहेकोमा जोड दिए। उनले कांग्रेसका केही सांसदहरूले भूमि कानूनमा संशोधन ल्याएको कुरालाई सामान्य मान्नुपर्ने बताए। प्रधानमन्त्रीका अनुसार सरकारले भूमि विधेयक ल्याउँदै आफ्नो कार्यसूचीमा यसलाई थपिरहेको छ। मुख्य वक्ता घिमिरेले भने अनुसार शीतलन अवधि थप छलफलको विषय हुनेछ।
माओवादी, राप्रपा र नेकपाबीच विभाजन भएको जग्गोबारे लेखा समितिले गरेको निर्णय। जगदुला जलविद्युतको विषयमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले गरेको निर्णयले विपक्षी दलहरूबीच असहमति उत्पन्न भएको छ। माओवादी केन्द्र, राष्ट्रिय स्वयंसेवक संघ आरएसएसपी र स्वतन्त्र सांसद अमरेश कुमार सिंहको दृष्टिकोण फरक छ। दुवै पक्षले टेन्डर प्रक्रिया र जगदुला जलविद्युतको निर्माणको सम्बन्धमा मूल्याङ्कन समितिले गरेको निर्णयको बारेमा गम्भीर चिन्ता व्यक्त गरेका छन्। प्रस्तुत कागजातहरूको नक्कलीकरण र खराब उद्देश्यले प्रक्रियामा हेरफेरको कारण दिँदै लेखा समितिले यसअघि जगदुला जलविद्युतको निर्माणको लागि हरियो बत्ती दिएको थियो, जबकि माओवादी केन्द्रका सांसदहरू अमानलाल मोदी र अस्पा मनिष शाह, असीम शाह र हरि ढकाल र स्वतन्त्र सांसद सिंहले योजनाको विरोध गरे। उनीहरूले जगदुल्ला हाइड्रोपावरका सीईओ र यस मामिलामा संलग्न अन्य अधिकारीहरू यस मूल्याङ्कन समितिका अधिकारीहरू सहितको संलग्नतामा आवश्यक अनुसन्धान गर्न र तथ्यहरू स्थापित गर्न आग्रह गरे। यस विषयमा अध्ययन र अनुसन्धान पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। उनीहरूले सम्बन्धित निकायहरूलाई यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, केन्द्रीय अनुसन्धान ब्युरो, सार्वजनिक खरिद अनुगमन कार्यालयलाई रिपोर्ट गर्न आग्रह गरिरहेका छन्, किनकि निर्माण प्रक्रियामा भ्रष्टाचार र अनियमितता भएको छ। 15 दिनभित्र चिनिया दूतावास, सरकार र अन्य सान्दर्भिक संस्थाहरूले अनुसन्धान गर्न र सार्वजनिक खाता समितिलाई रिपोर्ट पेश गर्न आवश्यक छ, जसमा चीनमा सानचेन जलविद्युत परियोजनाको स्थानको बारेमा जानकारी समावेश छ।
अल्फा अटोमोटिभ्सको हेरिटेज मेहन्दी राइडमा महिला सवारहरू छन् र यो सांस्कृतिक विरासतको उत्सव हो। हेरिटेज मेहन्दी सवारी, जुन विशेष रूपमा महिलाहरूको लागि हो, रोयल एनफिल्डको आधिकारिक वितरक अल्फा अटोमोटिभ पलेद्वारा पूरा गरिएको छ, जुन काठमाडौँको 9 औं साउनमा अवस्थित छ। यस सवारीमा 35 जना महिला सवारको सहभागिता रहेको थियो। यो यात्रा रोयल एनफिल्ड नक्सल सोरुमबाट सुरु भयो र भक्तपुरको दत्तात्रेय मन्दिरमा समाप्त भयो। यस भ्रमणले क्षेत्रीय सांस्कृतिक जीवन्तता सहभागीहरूलाई प्रदान गर्यो। कम्पनीले यो सवारीको उद्देश्य महिलाहरूलाई मोटरसाइकल चलाउन प्रेरित गर्नु र यात्राको लागि उनीहरूको उत्कटता बढाउनु हो। अल्फा अटोमोटिभ्सका प्रवक्ताले महिला सवारहरूका लागि विशेष सवारीको आयोजना गर्न पाउँदा खुसी भएको बताएका छन्, किनकि रोयल एनफिल्डले सधैँ समावेशी अफरोड अनुभवहरूको विचारलाई समर्थन गरेको छ। यो घटना हाम्रो विरासतमा जरा गाडेको छ र महिलाहरूलाई आत्मविश्वास र उत्साहका साथ सवारी गर्न प्रेरित गर्न खोज्छ। अल्फा अटोमोटिभ्सको लक्ष्य महिला सवारहरूलाई मित्रता बनाउन, बाधाहरूलाई पार गर्न र रोयल एनफिल्डमा यात्रा गर्ने आफ्नो उत्कटताको आनन्द लिन निरन्तर नयाँ अवसरहरू अन्वेषण गर्न प्रेरित गर्नु हो। संविधानमा आवश्यक संशोधनको विषय हो। देव नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको 9 औं साउनमा संविधान संशोधनको आवश्यकता अनुसार संविधान संशोधन गरिने बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधान सम्बन्धी शुक्रबार आयोजित संगोष्ठीमा उनले संविधान बहुलवादी भएको र आवश्यकता अनुसार संशोधन गर्न सकिने बताएका थिए।
उनले नेपालको संविधान बहुलवादमा आधारित रहेको र संविधान संशोधनका लागि सबै स्रोतबाट सोधपुछ भइरहेको बताएका छन्। राष्ट्रिय सभा र सिनेट दुवैका लागि अध्यक्ष र उपसभापति स्थापना गर्ने प्रस्ताव छ। साथै काङ्ग्रेस पार्टीका अध्यक्ष देवलले पार्टी र यसको संस्थापक अध्यक्ष डा. शास्त्री दुवैलाई राष्ट्र र जनताको लागि गरेको बहुमूल्य सेवाको लागि प्रशंसा गरे। कार्यक्रममा राष्ट्रिय स्वयंसेवक संघ आरएसएसका नेता पूर्व उपप्रधानमन्त्री कृष्णप्रसाद सिटौला, पूर्व उपराष्ट्रपति विमलेन्द्र निधि र काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले अध्यक्ष स्वामी शास्त्रीलाई सम्मान गरेका थिए। उनका अनुसार शास्त्रीले आफ्नो जीवनभर काङ्ग्रेसको विकास, लोकतान्त्रिक आन्दोलन र सामाजिक परिवर्तनमा महत्त्वपूर्ण योगदान दिएका थिए।